ल अब आज हामी यो क्वेसन गरौँ है त। सो यो भनेको ड्रिमल्यान्ड पब्लिकेसनको ग्रेड 12 को बिजनेस म्याथमेटिक्सको इन्टिग्रेसन च्याप्टरको एक्सर्साइज 11B को क्वेसन नम्बर 1, इभ्यालुएटको Ix integration of 2x e to the power of x square dx। अब हामीसँग छ फर्मुलाहरू यो र क्वेसन छ यो। ओके, सो बेसिकली हामीसँग छ integration of 2x e to the power x square। अब यो e भनेपछि एक्सपोनेन्सियल फङ्सन भयो, यो x भनेपछि अल्जेब्रिक फङ्सन भयो। अब यसरी अल्जेब्रिक फङ्सन र एक्सपोनेन्सियल फङ्सन चाहिँ सँगै आयो मल्टिप्लाई भएर भने कि त यसलाई इन्टिग्रेसन बाई पार्ट्स युज गर्नुपर्छ। तर इन्टिग्रेसन बाई पार्ट्स युज गर्नुभन्दा अगाडि चाहिँ हामी यसलाई के गर्छौँ भन्दाखेरि लेट गरेर चेक गर्छौँ। सो let के गर्छौँ त भन्दाखेरि वाइलाई चाहिँ के लेट गर्ने भन्दाखेरि e को पावरमा जे छ त्यो लेट गर्ने। सो अहिले e को पावरमा छ x square। So y let गर्ने गरिसकेपछि अब नेक्स्ट स्टेप भनेको के गर्ने हो त यसलाई डिफ्रेन्सिएट गर्ने। सो हाम्रो ध्यान दिनु पऱ्यो कि y भनेको चाहिँ यो एक्स स्क्वायर भनेको y, y भनेको एक्स स्क्वायर, यति चाहिँ बिर्सिनु भएन। अब सो d by dx, अब यतापट्टि रहेछ y र यतापट्टि रहेछ एक्स स्क्वायर है। डिफ्रेन्सिएट गर्ने भनेको यसलाई पनि d by dx राख्ने, यसलाई पनि d by dx राख्ने। यो भनेको त dy by dx भयो, अनि यो भनेको रहेछ एक्स स्क्वायरको डेरिभेटिभ भनेको 2x है। सो dy भनेको अब मैले यसलाई कसरी लेख्नु मिल्यो त, यहाँ 2x आइहाल्यो अनि यहाँ छ dx। अब एकछिन यसलाई हेरौँ है, यो पार्टलाई, यहाँ 2x dx है। अब यो 2x dx चाहिँ यहाँ छ कि छैन हेर्नु पऱ्यो कि क्वेसनमा छ कि छैन हेर्नुपर्छ है। सो क्वेसनमा यहाँ 2x पनि छ dx पनि छ। सो क्वेसनमा 2x र dx भएपछि चाहिँ हामीलाई ढुक्क भयो। सो अब हामीले बुझ्नु पऱ्यो दुईवटा कुरा, y भनेको एक्स स्क्वायर, एक्स स्क्वायर भनेको y, interchangeable है यो, ठिक छ। एउटा यो y भनेको एक्स स्क्वायर, एक्स स्क्वायर भनेको y, र अर्को कुरा भनेको 2x dx भनेको चाहिँ dy भनेर बुझ्नु पऱ्यो। यदि त्यस्तो हो भने अब म यसलाई एउटा काम गर्छु, के काम गर्छु भने जेलाई y late गरेको छ नि भने e को पावर एक्स स्क्वायर। सो यहाँले y late गरेँ भने यसलाई मैले अगाडि राखेँ। अब बाँकी रहेको भनेको के छ त 2x dx। अब यदि यस्तो हो भने अब चाहिँ बल्ल यहाँ रिप्लेस गरौँ है त। सो e को पावर एक्स स्क्वायर देख्ने बित्तिकै अब के लेट गर्नु पर्यो, y late गरेको छ भने केले रिप्लेस गर्नु पर्यो y, अनि 2x dx लाई केले रिप्लेस गर्नु पर्यो यहाँ dy। भनेपछि यो भनेको रहेछ ey र यो भनेको dy। So e to the power y dy भइहाल्यो। अब रिप्लेस गरिसकेपछि अब यसमा त कन्सटेन्टहरू के पनि आइरहेको छैन, एकदमै simple e to the power x dx को फर्ममा छ। अब यदि e to the power x dx को e to the power x नै हुन्छ भनेको सेम नै हुन्छ भने e to the power y dy को पनि के नै हुनु पर्यो, e to the power y नै हुनु पर्यो। अब योभन्दा उतापट्टि हामीलाई यदि इन्टिग्रेसन गर्नु छैन भने प्लस इन्टिग्रेसन कन्सटेन्ट c राख्नु पर्यो। अब योभन्दा अब सिम्प्लिफाई गर्नु मिल्ने त के पनि छैन, सो सकिने त यसैमा बन्यो, तर हामीलाई क्वेसनमा चाहिँ y को टर्ममा नभएको भएर y को भ्यालु चाहिँ हामी रिसब्स्टिट्युट गर्छौँ। रिसब्स्टिट्युट गर्छौँ भन्नुको मिनिङ चाहिँ e को पावर, अहिले y भनेको कति रहेछ हामीलाई, y भनेको एक्स स्क्वायर, सो e को power x square plus c। ल एन्सर चाहिँ यति नै हो है त। सो यसमा केही गाह्रो भएन, e को पावरमा जे छ त्यसलाई मैले y late गरेँ, डिफ्रेन्सिएट गरेँ, डेरिभेटिभ निकालेँ र dx लाई क्रस मल्टिप्लाई गरेँ यस्तै गरेँ। गरिसकेपछि y र dy भन्ने दुईवटा टर्म आयो हामीलाई, अनि जुनलाई y late गरेको त्यसलाई चाहिँ अलिकति त्यो टर्मलाई चाहिँ अलिकति सेपरेट गरेर राखेँ, सो that हामीलाई यो भनेको e to the power y visualize गर्न सजिलो होस् र यो 2x dx भनेको dy भनेर भिजुअलाइज गर्नलाई सजिलो होस् भनेर। E to the power y dy को इन्टिग्रेसन रहेछ e to the power y plus c। So e to the power y plus c, e to the power y भनेको फेरि पनि केले रिप्लेस गर्नु पर्यो एक्स स्क्वायरले। सो y भनेको एक्स स्क्वायर प्लस c सक्यो। अब यति नै हो गर्नुपर्ने चाहिँ, यसमा खासै यस्तो कम्प्लिकेटेड कुरा के पनि भएन है। सो बेसिकली हामीसँग क्वेसन छ, अब हामीले एल्जेब्रिक र एक्सपोनेन्सियल देख्ने बित्तिकै त इन्टिग्रेसन बाई पार्ट्स युज गर्नु पर्यो, त्योभन्दा अगाडि के गर्ने, लेट गरेर चेक गर्ने। Y is equal to x square Then अब यसलाई डिफ्रेन्सिएट गर्ने हो भने डी बाई डिएक्स, यता पनि डी बाई डिएक्स। यो भनेको डिवाई बाई डिएक्स, यो भनेको टु एक्स डेरिभेटिभ गर्दाखेरि। सो डिवाई भनेको टु एक्स डिएक्स। अब हामीले के बुझ्नु पऱ्यो त यो क्वेसनमा भने, यो क्वेसनमा हामीले हाम्रो टेक अवे हुन्छ एउटा वाइ भनेको एक्स स्क्वायर रहेछ अनि डिवाई भनेको टु एक्स डिएक्स रहेछ। यदि त्यस्तो हो भने जुन यो क्वेसनमा हामीलाई टु एक्स पनि छ, डिएक्स पनि छ, ई को पावर एक्स स्क्वायर पनि छ। यो एक्स स्क्वायर भनेको त why let गरेर रहेछ नि, सो यो हुन्छ ई को पावर why, अनि यो टु एक्स डिएक्स भनेको चाहिँ डिवाई आउने रहेछ। सो यो भनेको ई को पावर why र इएक्स डिएक्स, टु एक्स डिएक्स भनेको डिवाई। अब इएक्स डिएक्स भनेको चाहिँ हैन ई को पावर एक्स डिएक्स भनेको इन्टिग्रेसन ई को पावर एक्स नै हुन्छ भने ई को पावर why dy भनेको इन्टिग्रेसन के हुनु पर्यो, ई को पावर why नै हुनु पर्यो, प्लस सी। इन्टिग्रेसन पनि सक्यो, योभन्दा सिम्प्लिफाई गर्नु पनि मिल्दैन। अब सिम्प्लिफाई गर्ने एन्ड पोइन्टमा आइसकेपछि योभन्दा उता सिम्प्लिफाई गर्नु मिल्दैन भनेर आइसकेपछि अब के बुझ्नु पर्यो भने हामीलाई क्वेसनमा वाइ छैन, क्वेसनमा एक्स छ, वाइ हामीले आफैले लेट गरेको भनेपछि फाइनली एन्सरमा चाहिँ के हुनु पर्यो त, यो वाइको भ्यालु रिसब्स्टिट्युट गर्नु पर्यो। भनेपछि यो वाइ भनेको के छ त हामीलाई, यो वाइ भनेको त एक्स स्क्वायर छ। यदि यो वाइ भनेको एक्स स्क्वायर छ भने यहाँ वाइको ठाउँमा के आउनु पर्यो, एक्स स्क्वायर आउनु पर्यो। त्यस्तो गर्ने हो भने ई को पावर यो वाइ भनेको एक्स स्क्वायर प्लस सी त छँदैछ। यति गऱ्यो भने चाहिँ हामीलाई भेराइबल चेन्ज भएन नि त। यहाँ पनि क्वेसनमा नि एक्स नै भेराइबल छ, एन्सरमा नि एक्स नै भेराइबल आयो भन्ने कुरा है त। सो यति चाहिँ गर्नु पर्यो, यति गऱ्यो भने यो क्वेसन सकिन्छ। अब मैले एउटा कुरा नभनेको एउटा सिम्पल थाहा पाउनु पर्ने कुरा चाहिँ के हो भने यो क्वेसनमा हेर्दाखेरि नै थाहा हुनु पर्यो कि भनेको यहाँ हामीले ई को पावरमा एक्स स्क्वायर देखेर हैन यहाँ टु एक्स देख्ने बित्तिकै अथवा एक्स देख्ने बित्तिकै के बुझ्नु पर्यो भने ए एक्स स्क्वायरको डेरिभेटिभ गर्दा त टु एक्स आउँछ, भनेपछि हामीलाई टु एक्स त यहाँ छ, भनेपछि यो चाहिँ सब्सटिट्युसन मेथडबाट गर्ने हो भनेर बुझ्दाखेरि बेटर हुन्छ है त। तर जे होस् गर्ने तरिका चाहिँ यति नै हो।